यो चाहिँ साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी पुग्छ यो पदमार्ग। यसलाई 500-400 मिटर जोड्दै जोड्दै उकालो लगिँदैछ।
फिनिसिङ त अब एक दिन जस्तो, एक दिन डेढ दिन लाग्ला।
यता माथि होइन, अनि तल
तल चाहिँ लाग्छ होला एक हप्ता जति।
मैले 10 खेप चाहिँ नुन बोकेँ होला हौ।
यो बाटोमा बोक्नुभयो साँच्चै?
यो बाटोमा 10 खेप चाहिँ बोकेँ।
बोके होला पहिला त।
25 पैसा,
तपाईँले पनि?
होइन, मैले त होइन।
ए,
25 पैसादेखि 30 पैसा किलोसम्म बोकेँ मैले। पहिले 25 पैसा किलो, पछाडि बोक्दा 30 पैसा किलो बोकेँ मैले यो बाटो।
यही बाटो भनेपछि कति वर्ष अगाडिको कुरा?
यो त अहिलेभन्दा अब मैले दोकान गरेकै 40 वर्ष भयो।
ए, तपाईँले आफै दोकान चैनपुरमा
अहिले मैले दोकान गरेकै गर्न थालेकै 40 वर्ष भयो भनेपछि 40, 30-32 सालको कुरो यो। भानुचोकमा चाहिँ एकदम कटेरा मात्रै थियो।
स्याउलाले छाएको
होइन होइन, कटेराहरू यसो टिनको पनि होइन, के पो ओढाएको यसो कटेराहरू थियो, होटल थियो त्यहाँ।
टिनकै होला होइन।
20 रुपियाँमा मासु भात खानिदिन्थ्यो त्यहाँ। त्यो भानुचोकको त्यो वरिपरि 20 रुपियाँ तिर्दाखेरि मासु भात टन्नै खानिदिन्थ्यो त्यहाँ। भात मात्रै खान्छु भन्यो भने 10 रुपियाँमा खुवाउँथ्यो।
ए, त्यो घन्टाघर नजिकै?
त्यो घन्टाघरको त्यो वरिपरि सबै छाप्री होटलै होटल थियो त्यहाँ, सबै होटल थियो त्यहाँ।
हजुर,
यति चाहिँ हुने भयो, तर यो खुट्टा तानेर चाहिँ बनाउनु दिन्छ कि दिँदैन अब त्यो पनि थाहा छैन।
त्यही त,
भर्खर सुरु गरेको छ काम गर्ने। अब खै यो नेपालमा के भएको हो चाहिँ, यो सतीको सराप परेको भन्छ, अब हो कि बा के हो। अब काम गर्ने मान्छे देख्नु सक्दैन, खै के हो।
त्यही त,
काम गर्ने मान्छेलाई दिनुपर्ने र आफूले पनि नजानिएन छ भने अब यसो पो गर्नुपर्ने रहेछ भनेर पछाडि लागेर त्यो हामी सबैले सिकेर गर्नुपर्ने कुरो हो।
काँध चाहिँ काँधमा काँध चाहिँ गर्नुपर्ने नि।
हो
सबैले चाहिँ हैसियत गर्नुपर्ने। अब उसले यति गरिरहेछ भने यहाँ चाहिँ श्रमदान लागेर सबैले गर्नु हो भनेदेखि यो एकै वर्षमा माथि पुग्छ नि,
यो त एक वर्षमा पुगिहाल्छ नि माथि।
हो, तर खोइ त
हो कि होइन? श्रमदान रोक्नलाई सुरु गरेँ है भनेर भनेको सुन्छु म। अब खै।
मार्ग यसरी काम भइरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। उमेश दाइ, अब दूरी कति छ माथि सकिने दाजु? अब सकिने? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँले देखिरहनु पसिनै पसिना, अत्यन्त पसिनै पसिना छु। यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रबाट उकालो लाग्ने श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था अब लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेर यो पटकको भन्ने कुरा थाहा पाएपछि म यहाँको के रहेछ अवस्था भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो केही दिन अगाडि बनेको संरचना हो, यति राम्रो बनेको छ, ल यहाँ देखिरहनु भएको छ नि। यो चाहिँ साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी पुग्छ यो पदमार्ग। यसलाई 500-400 मिटर जोड्दै जोड्दै उकालो लगिँदैछ। यहाँलाई यहाँ लिएर जाँदैछु। बनेको कस्तो छ भन्ने कुरा यहाँ देखाउँछु म। नियमित रूपमा हाम्रो 20 नम्बर वडाका प्राविधिक कमल राईज्यूको उपस्थिति र अनुगमन हुन्छ यहाँ। र यहाँले देखिरहनु भएको छ, ठ्याक्कै हेर्दा त सडकै जस्तो देखिने गरी बनेको छ दर्शक महानुभाव। यो माथिसम्मको यो पदमार्ग कहाँसम्म बनेको छ यो म देखाउने छु आज। यतिखेर उमेश दाईको टिम खाना खाने समय भएको छ, उहाँहरू आराम गरिरहनु भएको छ। निकै गरौँ गर्मी छ यतिखेर। यो जुन चाहिँ स्टेप स्टेप बनाइएको छ, अत्यन्त राम्रो पदमार्ग बनेको छ। यहाँले देखिरहनु भएको छ। आज विशेष गरेर श्रमबार पनि थियो, त्यसले गर्दा तल श्रमदान भयो, यतातिर चाहिँ पदमार्ग। यो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विशेष पहलमा यो चाहिँ बजेट निकासा भएको हो र त्यसपछि अहिले यो पदमार्ग निर्माण चरणमा छ। यो बिचमा यसरी राखिनुको मुख्य कारण स्टेपको कुरा थियो। अस्ति जङ्गलैभरि हुनुहुन्छ यहाँ। ओहो, ल स्टेप स्टेप बन्दै गइरहेको रहेछ, निकै माथि पुगिसक्यो।
यो जङ्गलमा के हो यस्तो भन्ने अचम्म है। यहाँबाट पनि म उकालो लिएर जाँदैछु दर्शक महानुभाव, निकै माथि पुगेको छ पदमार्ग निर्माणको काम। अहिले रेस्ट टाइम हो, उहाँहरू रेस्ट गरिरहनु भएको छ। अब यस्तो छ है दर्शक महानुभाव, यो श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था अब लगभग लगभग यो सकिन लागेको हो भन्ने कुरा छ। ल, माथिबाट पनि पाइप ल्याइएको छ। यो अर्को एउटा आकाशै छुन लागेको जस्तो देखिने दृश्य हेर्दाखेरि पनि धेरै छिटो काम अगाडि बढेको छ। यहाँले देखिरहनु भएको छ, ट्याक्कै हेर्दा आकाशै छुन लागेको जस्तो देखिँदो रहेछ यहाँ। ल हेर्नुहोस्, यो अघिल्लो पटकमा आउँदा यहाँनिर अलिअलि कोट्याइँदै गरेको अवस्था मात्रै थियो। आज यो ठाउँ यस्तो गजबको पदमार्ग निर्माण भएको छ। यति नै मात्र गर्दा पनि कति धेरै राम्रो देखिँदो रहेछ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव, पदमार्गको अवस्था। यो ठ्याक्कै यहाँ माथि टावर छ, त्यस पछाडि यहाँ मुनि यहाँसम्म आइसकेको छ। यहाँ अस्ति मैले यो ट्र्याक खन्दै गरेको मात्रै तपाईँहरूलाई देखाएको थिएँ भने आज यसरी बन्दै रहेछ। यहाँ थुप्रै डोकोहरू छन् है, अनि यहाँ आलो छ। यहाँदेखि मासतिर निकै माथिसम्म पुगिसक्यो। अब चाहिँ यसरी निर्माण भइरहेको छ। र यो ट्र्याक चाहिँ दर्शक महानुभाव यतातिर यहाँलाई म देखाउँछु। यो ट्र्याक यहाँसम्म पुगेको छ। सम्भवतः मलाई लाग्छ यो बजेटले यति नै भ्यायो होला, किनभने यहाँदेखि उता खनिएको पनि छैन। दर्शक महानुभाव, यो माथि देखेको जुन यतातिरको डाँडा, चिउरीबास डाँडा, र त्यहाँदेखि यता सर्दुको शिर अलि बिस्तारै बिस्तारै कुहिरोले ढाक्दैछ। र यो ठाउँमा यति बाक्लो बोट बिरुवाहरू हुनु र नियमित रूपमा हरेक वर्ष डढेलो लाग्ने गर्छ। त्यो डढेलो लागेन भने यो ठाउँ यति सुन्दर, यति राम्रो र पर्यावरणीय र वातावरणीय हिसाबमा पनि धेरै राम्रो छ। यहाँले सुनिरहनु भएको छ चराचुरुङ्गीहरूको आवाज। र यता पर देखेको डाँडा सालबोटे डाँडा, अत्यन्त तीव्र गतिमा काम चाहिँ भइरहेको छ। अब लगभग लगभग सकिन लागेको छ दर्शक महानुभाव। यो यहाँदेखि उता ट्र्याक खनिसकिएको छ, त्यहाँदेखि उता अब म भन्न सक्दिनँ के छ अवस्था भन्ने कुरा। आज यसरी धुमिएको अवस्था छ हल्का, र पनि गर्मी अत्यन्त छ अहिले। त्यसले गर्दाखेरि पनि चाहिँ यो निकै समुद्र सतहबाट निकै माथि नै हो, र पनि निकै भिडभाड भयो अथवा तल गर्मी भयो भने यो ठाउँमा आउँदा शान्त महसुस हुन्छ नै। यहाँदेखि काम गर्ने सबैजना अहिले रेस्टमा हुनुहुन्छ। यो चाहिँ कञ्चनजङ्घा क्षेत्रको पदमार्ग दर्शक महानुभाव यति सुन्दर देखेको छ सर्दोपारी। यो जुन त्यहाँबाट लगभग श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट हिँडेर आउँदा यहाँ झन्डै झन्डै आधी घन्टाभन्दा बढी समय लाग्छ। यतिकै राम्रो उमेश दाई दममा दम भिजाउँदै आउँदै हुनुहुन्छ। हामी चाहिँ मासतिर पर्ख्यौँ, अघि खाली थियो। दाजु अब कहाँ पुग्यो काम चाहिँ?
हजुर, अब हाम्रो अन्तिम अन्तिम चरण आयो। यता माथि चाहिँ, तल चाहिँ छ अलिकति बाँकी।
अब यो फिनिसिङ गर्नु कति टाइम लाग्ला दाजु?
फिनिसिङ त अब एक दिन जस्तो, एक दिन डेढ दिन लाग्ला।
यता माथि होइन, अनि तल?
तल चाहिँ लाग्छ होला एक हप्ता जति।
अब भनेपछि तपाईँहरूको तपाईँहरूको टिम तीव्र गतिमा काम गर्दै हुन्छ दाजु।
2 दिन जति लाग्ला माथि भन्ने। हजुर।
लगभग लगभग यसो उसो गरेर सकियो भयो दाइ है।
अब सकियो भनौँ न है, आशा आउँदैछ अब।
हजुर
हे
दाजु, यहाँ काम गर्दै गर्दाखेरि हरेक कुराहरू सुनिन्छ, धरानमा के के हुन थाल्यो भन्ने पनि सुनिन्छ नि दाजु,
खोइ हजुर, खोइ के के हुँदैछ अब, हुँदैछ कि हुँदै हुनेवाला हो कि हुँदैछ कि भइसक्यो कि है।
हुनेवाला कि होइन?
अब हामी चाहिँ कामको व्यस्तताले गर्दा एकदम।
व्यस्त है
ए एकजना यहाँ कताको केटाहरू, पाइप त तल पो सुर्किसक्यो के हो।
दाजु। अनि फोहोर त निकै छ त पानीको।
फोर्स यहाँसम्म चाहिँ छ, यो डाँडासम्म, त्यहाँबाट उता चाहिँ अलिक कमी हुँदै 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 हुँदै।
यो हर्केको धारा भन्ने ठाउँबाट आएको हो होला है, होइन त मामा?
खोइ कहाँबाट लिएको छ हौ यो,
हर्केको धारा
खोइ कहाँबाट हौ यो, होइन होला हर्केको धाराबाट।
अझै तलैबाट हाल्दैछ भए।
हजुर
यही पानी खाँदै हुन्छ दाजु?
हजुर, हामी त यही के गर्नु अब, छैन अर्को पानी, विकल्प छैन अरू।
ओहो,
अब खाएर पचाइसक्यो।
अब त भनेपछि लगभग निकै अगाडि बढ्यो दाइ। अब
हजुर, अब हाम्रो बढ्यो भनौँ न।
कतिजना हुनुहुन्छ अहिले?
आज हामी कम्ती छौँ, 16, 15, 16 जना कति छौँ हौ।
भात पनि खानु पऱ्यो पकाएर यतै होइन?
हजुर, आज चाहिँ हामी कम छौँ, किनभने अझ चण्डी पुर्ने अरे नि त, साकेला नाच्नु कोही गए है।
ओहो, साकेला। हजुर।
जान त सबै जाने भन्दै थियो, तर अब आज छुट्टी नगरौँ, अब काम सक्ने बेलामा भनेर।
अनि दाजु, अनि यो सामानहरू पनि यतै छोडेर जानुहुन्छ? अहिले के छ पछिल्लो समय चाहिँ दाइ यसो उसो?
अहिले चाहिँ केही हराएको छैन। अब हाम्रो झम्पल खन्ती जो होइन, गैँती बेल्चाहरू, कुटे कोदालोहरू, अब हाम्रो जुन चाहिँ जति चाहिने कुरो चाहिँ अहिले हामीले यता छेउछाउ राख्दैछौँ।
हजुर,
होइन, सस्तो भइहाल्छ नि त्यो, नाप्दा त भइहाल्छ त्यो।
अहिलेसम्म चाहिँ हराएको छैन। त्यही अस्ति अलिकति चामल हरायो है, खोर्सानीहरू, त्यति नै हो, अहिले चाहिँ
अहिले जाने गर्ने हो त्यो इन्जिनियर नाइ पनि त्यति परसम्म चाहिँ जानै पर्छ।
हस् दाजु, म फेरि तपाईँसँग कुरा गर्छु दाजु।
हराएको छैन।
अनि अब।
नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो शिवप्रसाद लम्साल।
कहाँ तपाईँको ठेगाना चाहिँ?
मेरो पहाडको भनौँ कि धरानको भनौँ?
धरानको नि भन्नु, पहाडको नि भन्नु।
पहाड शङ्खसभा चैनपुर वार्ड नम्बर 4,
हजुर, अनि
अहिले बसोबास धरान 13
कहाँनिर?
0 पोइन्ट।
0 पोइन्टमा। भनेपछि यो बाटो कति हिँड्नुभयो पहिला तपाईँ?
मैले 10 खेप चाहिँ नुन बोकेँ होला हौ यो बाटोमा, 10 खेप चाहिँ बोकेँ।
यो बाटोमा बोक्नुभयो साँच्चै?
बोके होला पहिलाकोले त
25 पैसा,
तपाईँले पनि?
होइन, मैले त होइन।
ए,
25 पैसादेखि 30 पैसा किलोसम्म बोकेँ मैले। पहिले 25 पैसा किलो, पछाडि बोक्दा 30 पैसा किलो बोकेँ मैले यो बाटो।
यही बाटो भनेपछि कति वर्ष अगाडिको कुरा?
यो त अहिलेभन्दा अब मैले दोकान गरेकै 40 वर्ष भयो।
ए, तपाईँले आफै दोकान चैनपुरमा?
अहिले मैले दोकान गरेकै गर्न थालेकै 40 वर्ष भयो भनेपछि 40, 30-32 सालको कुरो यो।
30-32 साल हामी जन्मेकै रहेन।
30-32 सालभन्दा नि अगाडिको कुरो 27-28 सालको कुरो हो।
तपाईँ सबैभन्दा पहिला कति वर्षको उमेर हुँदा धरान झर्नुभयो?
म 18 वर्ष 19 वर्षको हुँदाखेरि धरान
तन्नेरी हुनुहुन्थेछ नि त।
7 पाथी नुन बोकेर जाँदा त दिनभरिमा 2 खेप पनि टेकुवा लाउँदैन थिएँ म, टोकमा लाउँदैन थिएँ।
लखा छ
सात पाथी। सात पाथी, सात पाथी भनेको कति केजी नुन?
13 पाथीसम्म चाहिँ बोकेँ मैले नुन 13 पाथी, आफ्नो ओढ्ने ओछ्याउने पकाउने पस्किने 13 पाथीसम्म।
सबै अब खाने होइन, ओढ्ने ओछ्याउने सबै।
खानेपिउने सबै गर्दा 13 पाथी नुन चाहिँ 13 पाथी लगेँ मैले यो बाटो
ओहो, 18 वर्षमा पहिलोपटक धरान झर्नु भएको थियो चैनपुरबाट।
चैनपुरबाट।
तपाईँको दोकान थियो चैनपुरमा?
चैनपुरमा होइन, त्यतिखेर थिएन, गोठ पालेको थियो, वस्तुलाई भैँसीलाई भेडा थिए।
ए, भनेपछि नुन चाहिँ कहाँ किन्नु पर्थ्यो?
नुन चाहिँ यहाँ फुस्रेमा किन्दा 30 पैसा, भानुचोकको त्यो वरिपरि गएर किन्दाखेरि 25 पैसामा पाइन्थ्यो।
5 पैसा कम
5 पैसा कम। त्यो 5 पैसाका लोभले हामी उहाँ जान्थ्यौँ, एक बिहानको बाटो भारीसँग।
है। भनेपछि त्यतिखेरको धरान सम्झिनुहोस् त कस्तो थियो अहिले?
त्यतिखेरको धरान र अहिलेको धरान त कता पुग्यो पुग्यो नि। यो माथि यो फुस्रेमा वल्लोपट्टि र पल्लोपट्टि त्यो सानो बाटो थियो, यत्रै मात्रै थियो बाटो सबै होइन, यस्तै सानो बाटो थियो, ढुङ्गै ढुङ्गा भएको जङ्गल थियो, वल्लोपट्टि र पल्लोपट्टि नुनकै रास मात्रै थियो त्यो सबै सबै नुनै नुन।
हजुर हजुर, यस्तै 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 सानो थियो, जङ्गल थियो। भनेपछि फुस्रे बजार।
फुस्रे बजार एक माना घिउ लिएर आयो भने 25 माना नुन पाइन्थ्यो।
हजुर,
एक माना घिउ लिएर आउँदा 25 खुट पाइन्थ्यो।
25
25 खुट भनेको 25 माना, एक मानाको 25 माना।
घिउ, एक माना घिउले 25 माना नुन।
एक माना एक 25 माना नुन दिन्थ्यो। त्यसमा पनि हामी चलाखेर के गर्थ्यौँ भने भित्र टिन राखिदिएको हुन्थ्यो, त्यो टिनमा खन्याइदियो भन्थ्यो, आधी चाहिँ भाँडामा खन्याउँथ्यौँ घिउ र आधी चाहिँ त्यो टिनमा खन्याइदिन्थ्यौँ।
हजुर, ए किन त्यसो चाहिँ?
खानु नि अब ठगेको नि।
तपाईँहरूले पनि?
अनि लु भर नुन भन्थ्यो, बङ्की बङ्क खाँदी खाँदी भर लैजा भन्थ्यो, गोठा लाग्दैन थियो, 25 त होइन 30 बनाएर लान्थ्यौँ हामी।
अब अहिले त खोलिदिउँ न कुरा, त्यतिखेर कहाँ पुगिसक्यो व्यापारीहरू होइन।
त्यही त।
भनेपछि भानुचोक चाहिँ कस्तो थियो?
भानुचोकमा चाहिँ एकदम कटेरा मात्रै थियो।
स्याउलाले छाएको
होइन होइन, कटेराहरू यसो टिनको पनि होइन, के पो ओढाएको यसो कटेराहरू थियो, होटल थियो त्यहाँ।
टिनकै होला होइन,
20 रुपियाँमा मासु भात खानिदिन्थ्यो त्यहाँ। त्यो भानुचोकको त्यो वरिपरि 20 रुपियाँ तिर्दाखेरि मासु भात टन्नै खानिदिन्थ्यो त्यहाँ। भात मात्रै खान्छु भन्यो भने 10 रुपियाँमा खुवाउँथ्यो।
ए त्यो घन्टाघर नजिकै।
त्यो घन्टाघरको त्यो वरिपरि सबै छाप्री होटलै होटल थियो त्यहाँ, सबै होटल थियो त्यहाँ, घरै थिएन त्यहाँतिर।
हजुर। ओहो, भनेपछि पहिलो पटक आउँदाखेरि फुस्रेमा बिजुली थियो कि थिएन तपाईँलाई याद छ?
हामी फुस्रेमा त होइन, तल भानुचोकमा मात्रै थियो। अनि धनकुटाको त्यो पातलेमा वारीबाट हेर्दा बिजुली भन्थ्यो, त्यहाँ चाहिँ बत्ती बलेको देखिन्थ्यो।
ओहो, नत्र थिएन।
थिएन थिएन, कहीँ थिएन, कहीँ थिएन।
भनेपछि
लालटिन बालेर चाहिँ व्यापारीहरू बसेको थियो कोही ठाउँ, कोही ठाउँ चाहिँ मोइन्टोल बालेको थियो, कोही ठाउँ चाहिँ लालटिन बालेर चाहिँ व्यापारीहरू बस्थे।
हजुर,
नुन भर्ने मान्छे त्यो नुनको दोकानमा कति हुन्थ्यो भनेदेखि पालै पाइँदैन थियो क्या।
त्यस्तो है।
त्यस्तो बोक्ने चौरी लिएर आउँथ्यो भोटेहरू चौरीमा।
कहाँसम्म ल्याउँथ्यो चौरी?
चौरी यहीँ नै यो फुस्रेमा ल्याउँथ्यो नि त, त्यहाँबाट बोकाएर लान्थ्यो त चौरीले।
ओहो, त्यो बेला है। तपाईँ चैनपुरबाट कति दिनमा धरान आइपुग्नुहुन्थ्यो आउँदा मात्रै?
चौरी आउँदाखेरि 3 दिन,
पहिलो दिन कहाँ बास?
पहिलो दिन आउँदाखेरि पिलुवा खोला,
पिलो खोला भनेको
अरुण र पिलुवा मिसिने त्यो अक्करदेखि परतिर,
तल त्यो तपाईँको चाहिँ लेगुवा पल्लोपट्टि।
लेगुवाभन्दा परै नि कहाँ लेगुवा त भोलिपल्ट बिहान भात खान मात्रै आइपुगिन्थ्यो।
ओहो, त्यहाँ बास।
त्यहाँ बास।
अनि त्यहाँबाट?
त्यहाँबाट आएर हामी माङमाया आउँथ्यौँ बिहान भात खान।
हजुर,
माङमायाबाट बेलुका मरेर चाहिँ पाखरीबास।
अनि 2 दिनमा पाखरीबास।
पाखरीबास। अनि त्यहाँबाट राति हिँडेर भात खान यो पाङ्ग्रेपाटी भन्थ्यो, धनकुटादेखि मुनि
पाङ्ग्रे पार्टी भनेको यो?
तल त्यो टेकुनाक्ला माथि पाङ्ग्रे पाटी
टेकनालाको माथि पाङ्ग्रेपाटी आएर खान्थ्यौँ बिहानको भात।
हजुर,
अनि बेलुका बास बस्न यहाँ यो धारापानीमा आएर बस्थ्यौँ, भोलिपल्ट बिहान यहाँ आइपुग्थ्यौँ हामी।
हजुर। भनेपछि अनि त्यसरी खाना त खान आइपुग्थ्यौँ भन्नुहुन्छ, होटल पनि थिएन, आफै पकाउनु पर्ने।
आफै पकाउँथ्यौँ नि भात पकाउने।
दाउरा
दाउरा के जङ्गलैभरि हुन्थ्यो, कोही ठाउँ बोक्थ्यौँ कोही ठाउँ त्यहीँ यसो एकजनाले यसो चामल सामल पखाल्यो, एकजना यसो जाँदा दाउरै दाउरा।
भनेपछि त परदेशी मान्छे जहाँ ढुङ्गा चुला भेट्यो दिइहाल्यो
होटलमा कसैले भात खाँदैन थियो, होटल थिएन भन्दा त्यो धारापानी फेदीमा चाहिँ अलिअलि थियो त्यो घर, अझै पनि त्यो घर लडेको छैन, त्यो घर छँदैछ। त्यहाँ चाहिँ अलिअलि कसै कसैले खान्थ्यो, नभए त्यो घरको वरिपरि चुला लाएर भात पकाउने मात्रै हुन्थ्यो सबै। त्यो घरवालाले कसैले यहाँ किन पकाइस्, यस्तो किन गरिस्, फोहोर किन गरिस् भनेर भन्दैन थियो,
आँगनैभरि।
है।
भन्दैन थियो।
भनेपछि यो बाटो कतिको लर्को हुन्थ्यो मान्छे?
कता पालो नपाइने नि, हिँडेपछि लर्कोमा हिँड्नु पर्थ्यो नि।
उकालो जाने जाँदैछ,
उकालो जाने जाँदैछ, ओह्रालो आउने आउँदैछ, गीत गाउने गीत गाउँदैछ, सुसेल्ने सुसेल्दैछ, त्यसरी हिँड्थ्यो नि।
धान नाच्ने धान नाच्दैछ, भेट्नु भएन तपाईँले?
धान त नाच्दैन थियो, पालम सालम भन्दै चाहिँ हिँड्थ्यो।
ए भन्थे। हजुर
त्यो गलेर मरेको हुन्छ भारी बोकेर, बेलुका चाहिँ लहीँ नै सुतेको हुन्थ्यो। यो ढुङ्गामाथि सुत्दाखेरि निन्द्रा लाग्थ्यो हामीलाई।
है।
अनि कहाँ सुत्नु त अब, ओढ्ने ओछ्याउने बोकेको छ यही।
कहिलेकाहीँ त्यसरी भारी बोक्दाखेरि पानीहरू पर्दैन थियो?
खै पानी परेको चाहिँ त्यति थाहा भएन, कहिलेकाहीँ अलिअलि आयो पानी यसो भने काहीँ ओता लागिन्थ्यो।
अनि खाने चिज सबै बोक्नुहुन्थ्यो, चामल
सबै सबै पकाउने पस्किने नुन भुटुन तिउन तरकारी सबै बोकेर आउनु पर्थ्यो, ओढ्ने पनि ओढ्ने ओछ्याउने सबै।
ओढ्ने पनि। भनेपछि तपाईँ फुस्रे आउनुभयो। अब अलिकति फुस्रेको कुरा गर्दा वरतिर अहिले रोज गार्डन बनेको छ, त्यो ठाउँ चाहिँ कस्तो थियो?
यहाँ त जम्मै जङ्गल थियो नि सबै, टाकटुक यसो गोर्याटो मात्रै थियो। त्यो वारिपट्टि उता मुनि चाहिँ खेत थियो,
त्यो तपाईँको चाहिँ जुन अहिले?
त्यो अहिले गार्डन बनाएको छ नि, त्यहाँ खेत थियो, अलिअलि थियो खेत, भात पकाइ खाने ठाउँ थियो हिउँदमा चाहिँ, नभए पछि खेत थियो, उयो खेत थियो, यो यो खेत थियो।
हजुर, त्यहाँ चाहिँ भात पकाइ खाने ठाउँ थियो अरे। ए यतातिर होइन? हजुर, यहाँ पनि खेत थियो।
यहाँ माथि यो गहिरामा चाहिँ ऊ त्यो गहिरामा चाहिँ पानी छ, यसरी परदेशीले भात पकाएर खाने पानी छ, अझै पनि होला त्यो पानी सुकेको छैन होला यहाँ गहिरामा।
मूल।
मूल छ, मूलै थियो, कुवा थियो, त्यहाँ भात पकाएर खान्थ्यौँ हामी।
ए भारी यहाँ बिसाएर पर जानु?
यहाँ गहिरामा होइन, भारी ऊ माथिबाटै बाटो उतैबाट गयो, उहीँ भात पकायो र खायो, अनि उतैबाट सट्टै झरेर जान्थ्यौँ। आउँदाखेरि पनि तलैबाट गयो, त्यहीँ नै बस्यो, भात पकायो खायो, अनिखेर गयो।
ओहो, त्यस्तो।
ए यो बाटो हिँड्नु पर्दैन, उताबाट हिँड्नु, यताबाट।
उताबाट पनि हिँड्नु पर्थ्यो, यताबाट पनि हिँड्नु पर्थ्यो।
ए।
भनेपछि खास बाटो चाहिँ तपाईँको लामपाते भन्दा यही बाटो हो नि,
यो बाटो हो, यो परबाट होइन बाटो चाहिँ खासमा चाहिँ यो हो।
होइन? अब चिउरीबासमा तपाईँले बस्ती भेट्नुभयो नि,
चिउरीबासमा बस्ती भेटेँ मैले, मसिना दोकान थिए, ठुल्ठुला थिएनन्, यसो छाप्राहरू थिए।
यसो चिया फिट्थे अलिअलि, केही पाइँदैन थियो। अनि त्यहाँ चाहिँ नि भेद पर्छ चाहिँ भन्थ्यो र
जाँडा सिउन्थ्यो होला।
ए
टमाटर खानु मान्दैन थियो, टमाटर राखेको हुन्थ्यो, त्यो टमाटरमा हालेको हुन्छ भने टमाटर खाँदैन थियो त्यहाँ मान्छेले।
मान्छेले।
त्यहाँ तामाङहरूको दोकान थियो त्यतिखेर, 4-5वटा कतिवटा थियो, दुईवटा चाहिँ सानो सानो गाह्रो लगाएको थियो।
ए
ऊ यो मुन्त्री डिलमुनि एउटा थियो घर यहाँ, यो मुन्त्री यो सम्म छ नि, हो त्यहाँ एउटा घर थियो।
यहाँ यो अहिले सम्म ठाउँमा। हजुर हजुर। यता
यता चाहिँ थिएन, सबै यो चाहिँ फाँडेर चाहिँ जम्मै बाली लगाएको थियो, सबै टाटुकै बाली नै बाली थियो यहाँतिर।
भन्दा जङ्गलै थिएन,
जङ्गल कहाँ हुन्छ, जम्मै रुख रुख आउँदो थियो।
बरु तल पो जङ्गल थिएछ।
तल जङ्गल थियो, एउटा गोरु ऊ माथि, एउटा गोरु यहाँ हुन्थ्यो, यहाँ माझमाबाट चाहिँ जोत्थ्यो त्यसरी लामो जुवा लगाएर।
ठुलो ठुलो।
किन त्यसो गरेर छ?
अनि नजिकै हिँडोस् भन्दा गोरु चिप्ली जान्थ्यो होला। अनि
भनेपछि अचम्मको कुरा गर्नुभयो त्यो बेलाको, आजभन्दा 50 वर्ष अगाडिको कुरा।
अब 50 वर्षै अगाडि, म 75 लागेँ हिजोदेखि, 50 वर्ष अगाडि।
हजुर। आज तपाईँले यति राम्रो कुरा सम्झाउनु भयो। तपाईँ कहिले चाहिँ म धरानको त्यो 0 पोइन्ट त्यहाँनिर म बस्छु भन्ने सोच्नु भएको थियो त्यतिखेर
मैले त्यतिखेर सोधिनँ। धरानमा त्यो तल त्यो कैलाशमानको नाति प्रदीप भन्ने एउटा थियो, म धरानको सुन इन्डियामा लगेर व्यापार गर्थेँ त्यतिखेर म।
तपाईँ? हजुर।
अनि त्यतिखेर त्यो प्रदीप भन्नेले के भन्यो मलाई भने, दाजु पछि तिमी अन्त्यमा धरान बस्नुपर्छ, भाउजूहरू ल्याएर बस्नुहोस्, म एउटा घर दिन्छु तपाईँलाई, म भाडा लिन्न, जुत्ताको पसल गर्नुहोस् तपाईँ, यसरी इन्डिया नजानुहोस् तपाईँ, यहीँ नै बस्नुहोस् भनेर भन्यो त्यसले। तर मैले पत्याइनँ।
तपाईँ सुन व्यापारी?
मलाई उसले सुन दिन्थ्यो उधारो, 10 तोला 12 तोला सुन।
ए
अनि कपडा थियो, कपडा दिन्थ्यो, ट्यार्लिङको कपडा थियो त्यतिखेर।
हजुर हजुर।
3 रुपियाँमा ब्लाउज आउँथ्यो, 10 रुपियाँमा साडी आउँथ्यो त्यतिखेर ट्यार्लिङको क्या। उसले सिलाएर एकदम ठिक पारिदिन्थ्यो चाहिँ नि कपडा। म इन्डिया गएर फर्किएर आउँदाखेरि अनि त्यो कपडाहरू लिएर त्यो सुन लिएर जान्थेँ। काँक्री भित्तामा चेक हुँदैन थियो।
ओहो। अनि काँकडभिट्टासम्म केमा जानुहुन्थ्यो?
अनि काँक्री भित्ता त धरानबाट 20 रुपियाँमा लान्थ्यो नि त, बसले 20 रुपियाँमा लान्थ्यो, कच्ची रोड थियो।
बसले? भनेपछि तल बाटो पिच थिएन?
अनि पर त्यो माईमा चाहिँ ओर्लिएर जानु पर्थ्यो, पुल थिएन
ए पुल थिएन त्यतिखेर, थिएन।
ओहो।
माईमा। हिउँदमा चाहिँ गाडी तर्थ्यो, बर्खा चाहिँ जाँदैन थियो र त्यो वारी लगेर छोडिदिन्थ्यो। अनिखेर त्यहाँबाट पसेर गयो, अनि पारिपट्टि फेरि गाडी लागिरहन्थ्यो, पानीमै पसेर जानु पर्थ्यो।
ए पानीमै डुबेर जानुपर्ने।
त्यो पुलहरू चाहिँ पानी यति आउँथ्यो।
कति कति हुन्थ्यो पानी चाहिँ?
अब भदौमा त कहाँ तार्न लाउनु पर्थ्यो नि, 2 रुपियाँ लिन्थ्यो, सकिँदैन थियो नि।
ए भनेपछि त त्यो अनुभव छ तपाईँलाई। त्यतिखेर सर्दु कस्तो थियो? पानी बाढी खोला आउँथ्यो?
थिएन थिएन थिएन।
थिएन है?
यहाँ त यत्रो पानी थियो, यत्रो पानी थियो, यो यी खोलामा त यत्रो पानी, यत्रो पानी थियो।
त्यसै
चैत वैशाखमा यत्रो पानी हुन्थ्यो यी खोलामा, गुडुटु कुदिरहन्थ्यो।
घुटुटुकु थियो। तल त्यो अहिलेको त्यो तल श्रम संस्कृति पार्कको यतातिरको जुन छ नि खोला, त्यहाँदेखि खोला
खोला थियो नि यत्रो, तर चाहिँ त्यो आँखा चिम्लेर पानी उगाएर खायो भने मात्रै, नभएदेखि चाहिँ मान्छेको टट्टीले त्यहाँ पानी खानै नसक्ने थियो।
गुनेको
ए पहिला त्यस्तो थियो है।
गुनै गु थियो नि हौ, त्यस्तो थियो नि, सबै गुनै गुनी।
त्यस्तो है,
अब त्यो दुनियाँ संसार हिँड्थ्यो, अब कहाँ जाओस्, टोयलेट थिएन, त्यही खोलामा
पहाडको त अब सबै मेन केन्द्रबिन्दु नै यता पऱ्यो या।
यता पर
यसरी पन्साएर चाहिँ पानी उगाएर खानु पर्थ्यो।
अब
त्यसले गर्दा त यो पाखातिर गएर भात पकाएर खानु पर्थ्यो त।
ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर,
बिजोग है,
अब हेर्नु, शङ्खसभाको, भोजपुरको, त्यहाँदेखि तेह्रथुमको, अब धनकुटेली, त्यहाँ
भोजपुर, ताप्लेजुङ,
पाँच थर।
पाँच थर आउँदैन थियो, त्यहाँदेखि ताप्लेजुङको,
आउँदैन।
हजुर।
होइन, पाँच थरको पनि आउँथ्यो होला हौ।
पाँच थरको आउँदैन थियो, पाँच थर उतैबाट,
पर प्यारेङ्गे हुँदै।
यहाँ तल तलबाट आउँथ्यो होला।
होइन, यहाँदेखि आउँथ्यो, यो कोसीको गर्तिर गर्दै जान्थ्यो नि त, ढाकर बोकेर जान्थ्यो क्या, यही बाटो जान्थ्यो।
ए हो, यहाँबाट हो, लाबरबटेबाट उकालो, हो, आउँथ्यो आउँथ्यो,
हजुर हजुर।
मैले किनभने त्यो सदाममा चाहिँ अब त्यो मावली वरपर जाँदाखेरि
हो लाबरबटेबाट उँभो जान्थ्यो, ठिक हो, पाँच थरको समेत आउँथ्यो।
ओहो।
आउँथ्यो क्या, पाँच थर ताप्लेजुङ सबैको आउँथ्यो
अनि यतिको एरिया हो यहाँ,
भनेपछि त चाडबाडको नजिक त यहाँ त झन् बाटै नपाइने थिएछ भने
बाटै नपाउने, बाटै नपाउने। अलिक कस्तो मौका परेको बेला त नुनको भारी हाल्नै सकिँदैन थियो नि, त्यस्तो हुन्थ्यो।
त्यस्तो भिड।
बर्मा खुजुरे बजार त्यस्तो थियो चाहिँ नि।
खुस्रे बजार त्यस्तो जगजगी थियो
बर्मा लुटाइ पैसा कति कमायो कमायो त्यतिखेर नुनैले, नुन मट्टीतेल अर्थ केही हुँदैन थियो।
नुनैको लागि, नुन र मट्टीतेल,
नुन चामल त आफ्नै ठाउँको चामल को खाओस् हौ, राम राम राम।
चामल चाहिँ लगिँदैन थियो।
त्यतिखेर। अब गाउँमा त प्रशस्तै हुन्थ्यो
3 रुपियाँ पाथी चाहिँ नि चामल चाहिँ कति थियो धानको चामल, यो कहाँ जान्छ यहाँ।
यताबाट खाद्यान्न चाहिँ जाँदैन थियो, नुन र मट्टीतेल।
अनि सङ्खुवासभाको चामल त चाहिँ नि ताप्लेजुङ जान्थ्यो नि त चाहिँ नि, 50 जना 60 जना आएर धान बोकेर लान्थे, चामल लिएर जान्थे त्यतिखेर कुटाएर।
ओहो।
होइन। पहिला त फेरि त्यो ऊहरू हुन्थ्यो नि त, गोदाम
अनि सङ्खुवासभाको चामल त यहाँ धनकुटा आउँथ्यो,
गोदाम राख्थ्यो
अहिले चाहिँ इन्डियाको चामल सङ्घोसा पुग्छ,
सङ्खुवासभा त नलागे चाइना पुग्यो नि।
चाइना पुग्यो
अब यी यस्तै भइदियो चाहिँ नि, अब मानुमुरी धान फल्ने ठाउँ चाहिँ यी यस्तो जङ्गल छ अब, अनि
चाइनाको।
है
सबै जङ्गलै जङ्गल भइगयो नि, छैन नि। अब च्यादर लगाएका घरहरू चाहिँ चाबी लगाइराखेका छन्, घरमा चाहिँ नि भित्र पस्न नसक्ने, दैलो मात्रै देखिन्छ, भित्र पस्न नसक्ने भइरहेछ नि
अहिले। भनेपछि त्यो बेलाको अनुभव आज यो पदमार्ग बन्दैछ, कमसेकम यो हाम्रो पुर्खाहरू हिँडेको भनेर अलिकति एउटा संरक्षण चाहिँ हुने भयो होइन त?
भन्दैछ। यति चाहिँ हुने भयो, तर यो खुट्टा तानेर चाहिँ बनाउनु दिन्छ कि दिँदैन अब त्यो पनि थाहा छैन।
त्यही त,
भर्खर सुरु गरेको छ काम गर्ने। अब खै यो नेपालमा के भएको हो चाहिँ, यो सतीको सराप परेको भन्छ, अब हो कि बा के हो। अब काम गर्ने मान्छे देख्नु सक्दैन, खै के हो।
त्यही त
काम गर्ने मान्छेलाई दिनुपर्ने र आफूले पनि नजानिएन छ भने अब यसो पो गर्नुपर्ने रहेछ भनेर पछाडि लागेर त्यो हामी सबैले सिकेर गर्नुपर्ने कुरो हो।
काम चाहिँ काममा काम चाहिँ गर्नुपर्ने हो।
हो
सबैले चाहिँ हैसियत गर्नुपर्ने। अब उसले यति गरिरहेछ भने यहाँ चाहिँ श्रमदान लागेर सबैले गर्नु हो भनेदेखि यो एकै वर्षमा माथि पुग्छ नि,
यो त एक वर्षमा पुगिहाल्छ नि माथि।
हो।
हो कि होइन?
तर खोइ त
श्रमदान रोक्नलाई सुरु गरेँ है भनेर भनेको सुन्छु म। अब खै खै कसले हो त्यो पनि जान्दिनँ म त।
कसले त्यस्तो गर्नुभयो?
अघि बिहान त्यहाँ छासुस कता कता कुरो त्यो सुन्यो, त्यस्तो सुन्यो, कसले हो।
सुन्नुभयो है? कस्तो लाग्छ त्यस्तो सुन्दा चाहिँ
खुसी लाग्छ नि अब चाहिँ काम गरेर लाँदाखेरि चाहिँ अब गर्न दिँदैनौँ, हामी नै गर्छौँ है भन्छ भने खुसी लाग्यो नि अब त्यो त।
भन्दाखेरि होइन? होइन कम हो,
अनि खुसी लाग्ने कुरो होइन सबैजनालाई, दुःख लाग्ने कुरो त आएन नि।
नत्र भने त सबैले गर्नुपर्छ भन्नु पर्थ्यो।
खाने पानीको चाहिँ पाइप आइरहेको छ, काटेर फाल्छ, आगो लगाइदिन्छ भने त्योभन्दा खुसीको कुरो अरू हुन्छ कहीँ?
हो
बेलुका आएर त त्यही पानी थापेर खानु परेन हामीले, खुसीको कुरो हो नि।
हो। अब यतातिर मुहानतिर नुहाउनु दिएन भने, हामीलाई नुहाउनु दिएन भने नियम खोज्छन् होइन, तर तल गएर उतै थापेर आफ्नै मैलो खान्छ नि त
अनि गु र मूत्र चाहिँ नछुने भएको आइमाईको रगत त कति खायो भने धराने जनताले अहिले चाहिँ बासा 2 वर्ष भयो यहाँनिर सफा पानी खाएको।
सफा पानी खानु
है।
सबैजनाले हेर्दा देखिन्छ नि त, त्यो त देख्ने कुरो हो त। दह बारेर चाहिँ दुनियाँ चाहिँ पौडी खेलिराखेको देखिन्थ्यो।
पौडी खेलिरहेको थियो आँपगाछीमा,
आँप गाछीदेखि परतिर खोलामा पुग्यो, त्यो खोल्सामा बजार लाग्थ्यो।
बजारै लाग्थ्यो।
अनि त्यो के राम्रो मान्छे मात्रै गएर त्यहाँ नुहाउँथ्यो?
हो
अब अहिले कति सफा पानी खाएको छ।
र
अहिले पानी खान पाइँदैन भनेर भन्छ। त्यो किरासरी चाहिँ त्यो चेप्टीको मकैको दाना खादिए जस्तो खादिराखेको छ, त्यतिले पनि पानीले पुगेको छ। कसै कसैले त अब पुगेन, किनेर पनि खानु पऱ्यो वास्तव चाहिँ। अब कोही अलि टाढा छ होला, कोही नजिक छ होला, कोही पानी बान्ने, सबै कुरोभन्दा पानी बान्ने मान्छेको गल्ती हो यो। पानी छ, पानी पुगेको हो।
हो
कुनै अब एक दिन थापेर 3 दिनसम्म पनि आएन आउन त पानी होइन। अब यस्तो खडेरी लाग्यो, 7 महिना 8 महिना खडेरी लाग्नु भनेको यो सानो खडेरी होइन, होइन।
खडेरी लाग्नु भने सानो कुरो होइन नि।
हो हो
अब त्यतिखेर नपुग्नमा चाहिँ अब थापेर पनि खाइयो। अब दिनैपछि धारो त अब झर्न सकेन होइन।
हो हो
तर पानी जुन खोल्ने मान्छेको चाहिँ अलिकति गल्ती जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मेयर साहबले त नगरेको होइन।
त्यो पनि हो कि होइन है। अब
धरानको जति पनि स्रोतहरू छ नि धरानमा पानीहरू, उहाँले कम्प्लिट सबै ल्याइसक्नु भएको छ त।
हो हजुर हजुर हजुर।
यहाँदेखि पनि अरू के होइन,
म त गएर
खोलामा पाइपै पाइप छ,
सबै खोलामा पाइपै पाइप छ नि त हौ।
यत्रो डोब किलो भएका ठाउँमा चाहिँ पाइप गाडेर लगेर चाहिँ पानी खुवाएको छ।
ल भने
यो त ठुलो पाप चाहिँ लाग्ने हो।
तर किन चित्त बुझाउँदैनन् कि मान्छे
खै किन चित्त नबुझाएको? अब त्यो चाहिँ उनीहरू आफै जानोस्। अब को कसले चित्त बुझाएन, पार्टीको मान्छेले बुझाएन कि जनताले बुझाएन कि, अब उनीहरू आफै जानोस् त्यो चाहिँ कुरो।
अब पार्टी अब उनीहरूले चाहिँ अब चुनावमा चाहिँ अब नसकिने भयो, अब यस्तै हो भने त सकिँदैन होला भन्ने खालको उनीहरूले महसुस भएको कि जस्तो पनि लागिरहेछ क्या।
है?
नत्र भने हातेमालो गर्नुपर्ने नि त,
तर यो
यत्रो राम्रो काम होइन।
जनप्रतिनिधि भएको लागि हो नि त होइन। यो त के
हजुर,
उसले जहाँ हात हाल्छ त्यहीँ नै चाहिँ नि सबैजनाले हैसियत।
उहाँ मेयर साहबले आफ्नो व्यक्तिगत गर्नुभएको होइन।
तपाईँको शुभ नाम भन्नु न दाजु।
मेरो चाहिँ भोगेश्वर लिम्बू हो, मेरो पनि धरानतिर नै हो, तर मेरो पहाड चाहिँ धनकुटा होइन, छतर जोरपाटी 3 हो।
हजुर, धनकुटा कुन ठाउँ? हजुर
अनि धनकुटामा पनि छ होइन, धनकुटा 7मा पनि छ।
हजुर।
अनि यहाँ चाहिँ म कहिले कहिले आउँछु, प्रायः जसो धनकुटा चाहिँ बढी बस्छु म।
ए दर्शक महानुभाव, यो भर्खरै चाहिँ पहिला धेरै पहिला उहिलेको कुरा सम्झिने गरी कुराकानी गरेँ। हाम्रो एकजना जो दाइ हुनुहुन्थ्यो उहाँ अत्यन्त यो ठाउँमा भारी बोकेर हिँड्नुहुन्थ्यो अरे र श्रम दान चलिरहन्छ र यतिखेर चाहिँ यो पदमार्ग यसरी काम भइरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। उमेश दाइ, अब दूरी कति छ माथि सकिने दाजु? अब सकिने भनेपछि यो ढिस्कोदेखि अलिक परतिर लगभग अब लक्ष्यमा पुगेको भनेर भन्नुपर्छ दर्शक महानुभाव। यसरी पदमार्ग तीव्र गतिमा अगाडि बढिरहेको छ र यो कसरी निर्माण भइरहेको छ भने निरन्तर म यहाँलाई अपडेट दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव।
हामीलाई अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। धरानको पछिल्लो गतिविधिहरू निरन्तर यहाँहरू समक्ष राख्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।